नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री दाहालको आह्वान, लगानीको 100% नाफा दिने प्रतिबद्धता। आन्दोलनका नाममा मधेसी र पहाडी बीच भिडन्त गराउने षड्यन्त्र भइरहेको कंग्रेस सभापति देउवाको आरोप। राष्ट्रियताको पक्षमा अडिग रहन पार्टी सभापतिलाई कार्यकर्ताको सुझाव। भूकम्पले क्षतिग्रस्त सिंहदरबार पुनर्निर्माण गर्नेबारे परामर्शदाता कम्पनीले हचुवाका भरमा सरकारलाई प्रतिवेदन बुझाएको सरोकारवालाको भनाई। हङकङबाट इस्तानबुलका लागि उडेको कार्गो विमान आवासीय क्षेत्रमा खस्दा 33 जनाको मृत्यु, 15वटा घर नष्ट। र विभागीय टिम आर्मी र पुलिस रुसलान कप क्रिकेटको फाइनलमा ढोरपाटन डबल महिला लिगको पहिलो चरण सकियो, रेड मोडेल कलेज शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
मुलुकको जलविद्युतमा लगानीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा जारी विश्व ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा जलविद्युतको पर्याप्त सम्भावना रहेको भन्दै लगानीका लागि आह्वान गर्नुभएको हो। सरकारले सन् 2025 सम्म 10,000 मेगावाट बिजुली उत्पादन गर्ने कार्ययोजना बनाएको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाल विश्वभरबाट ऊर्जा क्षेत्रमा हुने लगानीको लागि स्वागत गर्दछ। प्रधानमन्त्री दाहालले जलविद्युतमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने मात्र नभई विदेशी लगानीलाई सुरक्षित बनाउन नीति नै ल्याएको उल्लेख गर्नुभयो। सम्मेलनमा विशेष वक्ताको रूपमा सहभागी दाहालले भन्नुभयो, नेपालको श्रम नीति बजार मैत्री छ, कामदारको ज्याला निकै कम छ, करमा छुट छ, 100% नाफा दिनेछ। नेपालमा औद्योगिक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिँदै उहाँले लगानीकर्तालाई सहज चुस्त वातावरणमा काम गर्नका लागि एकद्वार प्रणालीबाट सुविधा दिने समेत उल्लेख गर्नुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले आन्दोलनका नाममा मधेसी र पहाडी बीच भिडन्त गडाउने षड्यन्त्र भइरहेको भन्दै त्यसको पर्दाफास गर्नुपर्नेमा जोड दिनुभएको छ। पोखरा स्थित पार्टी कार्यालयमा आयोजित भेलामा उहाँले मधेसी जनताको भावनाको कदर गरी मधेसी र पहाडी बीचमा मेलमिलापको वातावरण बनाउन कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले हस्ताक्षर गरेको प्रस्ताव संशोधनका रूपमा संसदमा अघि बढाउँदा आन्दोलन गर्नुको तुक नभएको उहाँले उल्लेख गर्नुभयो। एमाले पहाडका जनतालाई झुक्क्याउने प्रयास गरेको भन्दै उहाँले त्यसको पर्दाफास गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। मधेसी जनताको भावनालाई कदर गरेर अघि बढ्न आफू तयार रहेको भन्दै उहाँले परिस्थितिलाई थप बिग्रन नदिन सबै पक्ष गम्भीर हुनुपर्ने जिकिर गर्नुभयो। फरक प्रसंगमा सभापति देउवाले पार्टीलाई गुट उपगुट भन्दा आन्तरिक एकता जरुरी रहेको बताउनु भएको छ। स्थानीय निकाय निर्वाचनका लागि पार्टीले तयारी थालेको जनाउँदै देउवाले निर्वाचनमा टिकट नपाउनेले गुट उपगुट बनाई कारवाही गर्ने चेतावनी दिनुभयो। यसैबीच फरक प्रसंगमा सभापति शेरबहादुर देउवाले राष्ट्रिय मुद्दामा कंग्रेस पछि नपरेको बताउनु भएको छ। स्याङ्जामा नेपाल सांस्कृतिक संघको दोस्रो जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा सभापति देउवाले राष्ट्रिय मुद्दामा कंग्रेस सधैँ अडिग रहेको उल्लेख गर्नुभयो। मधेसी जनताको माग सम्बोधन गर्दै एमालेलाई पनि सहमतिमा ल्याएरै संविधान संशोधन हुने उहाँको भनाइ छ। कार्यक्रममा सभापति देउवालाई स्थानीय कार्यकर्ताले राष्ट्रिय सवालका विषयमा पार्टी पछाडि परेको भन्दै आक्रोश व्यक्त गरेका थिए। राष्ट्रियताका सवालमा पार्टीले देखाएको अस्पष्टता चिर्न उनीहरूले सभापतिको ध्यानाकर्षण गराए। सिंगो पार्टी संविधान संशोधनको पक्षमा उभिरहँदा कतिपय नेताहरू पार्टीको धार विपरीत हिँडेको तथा महत्वपूर्ण विषयमा नेताहरू ध्रुवीकृत भएकोमा कार्यकर्ताले दुखेसो पोखेका थिए।
भूकम्पले क्षतिग्रस्त सिंहदरबार पुनर्निर्माण सबलीकरण गर्ने बारे सरकारले सुझाव प्रतिवेदन बुझाउने परामर्शदाता कम्पनीले हचुवाको भरमा प्रतिवेदन बुझाएको पाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयमा आयोजित सिंहदरबार भवनको संरचना पुनर्निर्माण वा सबलीकरण विषयक छलफलका क्रममा परामर्शदाता कम्पनीले सिंहदरबार परिसरको माटो इँटाको समेत परीक्षण नगरी निष्कर्ष निकालेको सरकारवालाले बताएका छन्। सिंहदरबार सबलीकरण रेट्रोफिटिङ गर्न समेत असम्भव रहेको भन्दै डिजिकन इन्जिनियरिङ कन्सल्टेन्ट प्राइभेट लिमिटेडले बिना अध्ययन सरकारलाई सुझाव प्रतिवेदन बुझाएको विज्ञहरूको भनाइ छ। सो अध्ययन प्रतिवेदनबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आजबाट छलफल सुरु गरेको छ। कन्सल्टेन्ट कम्पनीका अरुण कुमार पण्डितले सिंहदरबार भवन रेट्रोफिट गर्ने अवस्थामा नरहेको र यसका पर्खाल तथा इँटा संरचना मध्ये अधिकांश चिरा परिसकेको विवरण पेश गरेका थिए। कम्पनीले 3 महिना लगाएर गरेको अध्ययनमा सिंहदरबार भवन रहेको माटोको परीक्षण नगरी पूर्वानुमानका भरमा निचोड प्रस्तुत गरेको स्वयं पण्डितले पनि स्वीकार गरेका थिए। पुरातत्वविद भीम नेपालले सम्पदा बारेको सामान्य जानकारी समेत नभएका व्यक्तिबाट सिंहदरबार भवनको वस्तुस्थिति अध्ययन गराइएको स्थिति आफैमा अनौठो रहेको टिप्पणी गर्नुभयो। पुरातत्वविद विभागका महानिर्देशक भेषनारायण दाहालले अहिले आएको सिंहदरबार अध्ययन प्रतिवेदनका आधारमा यो ऐतिहासिक संरचनालाई भत्काउन अनुमति दिन नसकिने भन्दै यस्ता सम्पदाको संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा पूर्ववत काम गर्न दिन अन्तरिम आदेश माग गर्दै सुशील गेवालीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। दुई पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले गेवालीलाई हटाएर डाक्टर गोविन्द पोखरेललाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको थियो। रिटमा गेवालीले पोखरेललाई नियुक्त गर्ने निर्णय उत्प्रेषणको आदेशबाट बदर गर्न माग गर्नुभएको छ। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र डाक्टर पोखरेललाई समेत विपक्षी बनाइएको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐनमा प्रमुख कार्यकारी अधिकृतको पद 5 वर्षको हुने र आफूलाई सोही प्रावधान अनुसार नियुक्त गरिएको दलिल गेवालीले रिटमा पेश गर्नुभएको छ। आफूलाई हटाउने निर्णय आफ्नो कार्य सम्पादनसँग भन्दा पनि विपक्षीको पूर्व सहमति र योजनाको कार्यान्वयन मात्र भएको भन्ने कुरा स्पष्ट भएको जिकिर गेवालीको रिटमा गर्नुभएको छ।
नेपाली कंग्रेस सोलुखुम्बुको विधिसम्मत जिल्ला अधिवेशनको माग गर्दै नेता आङ्गेलु शेर्पा समर्थित कार्यकर्ताहरू पार्टी कार्यालय सानेपामा रिले अनसन शुरू गरेका छन्। पार्टीको 13औं महाधिवेशनका क्रममा केन्द्रबाट खटिएका प्रतिनिधिले स्थगित गरेको जिल्ला अधिवेशन आयोजना नै नगरी स्वेच्छाचारी ढंगबाट विनोद बस्नेतलाई सभापति चुनिएकोमा उनीहरूले विरोध जनाएका हुन्। अनसनकारीहरूले विधानसम्मत रूपमा अधिवेशन गराउन, पार्टीभित्र मौलाएको व्यक्तिवादी चरित्रको अन्त्य र स्थानीय स्तरमा काम गर्ने नेता र कार्यकर्ताको भावनाको सम्मान गर्न माग गरेका छन्। सचिव इन्द्र आचार्यले जारी गरेको विज्ञप्तिमा 2 वर्षसम्म पार्टी सभापति र सिंगो कार्य समितिमा अपील गर्दा पनि सुनवाई नभएपछि आन्तरिक लोकतन्त्र मजबुत बनाउन अनसन सुरु गर्नु परेको उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा आफैले गरेको सम्झौता विपरीत गतिविधि गरेर सस्तो राजनीति गरेको आरोप लगाउनु भएको छ। विगतमा संविधान संशोधनका सम्बन्धमा आफैले गरेका सम्झौतालाई बिर्सेर एमाले अध्यक्ष ओलीले संघीयता विरोधी वक्तव्य दिनु सस्तो राजनीति भएको उहाँको टिप्पणी छ। वीरगञ्जमा आज जिल्ला उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री निधिले भन्नुभयो, सदनमा दर्ता भएको संविधान संशोधन विधेयकलाई पारित गर्नु एमालेको पनि हितमा छ। मधेसी मोर्चा पनि संशोधनको पक्षमा रहेकाले एमाले मात्र तगारो बन्न नहुने निधिको भनाइ थियो।
पछिल्लो 1.5 वर्ष यता बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा 10 जना सुत्केरीको मृत्यु भएको छ। अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु हुने गरेको आफन्तले आरोप लगाए पनि अधिकांश मृत्युको कारण खुलेको छैन। विशेषज्ञ सेवा दिइरहेको अस्पतालमा सुत्केरी मृत्युको सबैजसो घटनामा मुटु र फोक्सोले काम नगरेको पाइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विकास देवकोटाले बताउनुभयो। अस्पतालमा सुत्केरीको मृत्यु सम्बन्धी गुनासो बढेपछि अस्पताल प्रशासनले अनुगमन सुरु गरेको छ। सुत्केरीका लागि 69 वटा शैय्या छुट्याइएको अस्पतालमा विभिन्न 13 जिल्लाका बिरामी आउने गरेका छन्।
सिन्धुपाल्चोकको उत्तरी भेग कर्थली घोरथली गाविस जोड्ने हाँडीखोला पुल बजेट पारित भएको 4 वर्ष बितिसक्दा पनि निर्माण सुरु हुन सकेको छैन। पुल निर्माण गर्न 4 वर्षअघि केन्द्रीय योजनाबाट 4 करोड बजेट निकासा गर्ने भनिएको थियो। बजेट विनियोजन भइसके पनि जिल्ला विकास समितिले निर्माणमा चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीय विकास अधिकारी कृष्णबहादुर साईले ठेक्का पाएको लामो समयसम्म पनि निर्माण सुरु नहुँदा अन्य विकास निर्माणको काम अघि बढाउन नसकिएको बताउनुभयो। पुल निर्माणका लागि विनियोजित बजेट 4 करोड मध्ये अहिले 70 लाख रुपैयाँ प्राप्त भइसकेकाले छिट्टै निर्माण सुरु हुने उहाँको भनाइ छ।
पोखराको सिर्जना चोकमा ट्रकको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। पृथ्वी चोकबाट 0 किलोमिटरतर्फ जाँदै गरेको ग 9 प 6362 नम्बरको स्कुटरलाई ग 1 ख 3642 नम्बरको ट्रकले ठक्कर दिँदा स्याङ्जा आरू खर्क 3 स्मृति गुरुङको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका क्रममा स्थानीय मेट्रो सिटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटर चालक उनका काका मनबहादुर गुरुङ र पछाडि बालिका लिएर बसेका सन्दीप गुरुङ सामान्य उपचारपछि घर फर्किएका छन्। यसैबीच महोत्तरीको गौशाला 2 मा ट्र्याक्टरको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। ज 1 च 1951 नम्बरको ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय रामवृक्ष भगतको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
चितवन निकुञ्जबाट बर्दिया र शुक्ला फाटामा यो वर्ष पनि गैंडा स्थानान्तरण गरिने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मनबहादुर खड्काले कोशी टप्पुबाट अर्ना ल्याउने काम सकिने बित्तिकै गैंडा स्थानान्तरण प्रक्रिया सुरु गरिने जानकारी दिनुभयो। अघिल्लो वर्ष चितवन निकुञ्जबाट 5वटा गैंडा बर्दिया पठाइएको थियो। 3 वर्षमा चितवनबाट बर्दिया र शुक्ला फाटामा 30वटा गैंडा स्थानान्तरण गर्ने तयारी रहेको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। यो वर्ष कम्तीमा 10वटा पुर्याउने लक्ष्य रहेको वन्यजन्तु विभागले जनाएको छ। यस अघि पटक पटक गरेर चितवनबाट 83वटा गैंडा पठाइएको भए पनि अधिकांश चोरी सिकारीबाट मारिएका थिए। नेपालमा रहेका कुल 645 मध्ये चितवनमा मात्रै 600 गैंडा रहेका छन्।
खाना पकाउने एलपी ग्यास ढुवानी गर्ने भारतीय बुलेटबाट मकवानपुर प्रहरीले 124 किलो अवैध लागु औषध गाँजा बरामद गरेको छ। जिल्लाको मनोहरीबाट गाँजा लोड गरेर आएको सूचनाका आधारमा प्रहरीले रातो माटी चेकपोस्ट HR 63 C 8073 नम्बरको भारतीय बुलेट जाँच गर्दा अगाडिको सिट मुनि लुकाएर ल्याएको सो परिमाणको गाँजा बरामद गरेको हो। बुलेट चालक भारत मुजफ्फरपुरका 28 वर्षीय राजेश प्रसाद कोइरीलाई प्रहरीले पक्राउ गरेको छ। चालक कोइरीले आज गाँजा बाराको जितपुर लैजान लागेको प्रहरीलाई बयान दिएका छन्।
कान्तिपुर डायरीमा अब अस्ट्रेलिया डायरीको पालो।
अस्ट्रेलिया डायरीबाट नारायण खड्काको नमस्कार। प्रत्येक 2 वर्षमा नेपालको पर्यटन प्रवर्धन गर्न गैर आवासीय नेपाली संघ एनआरएनले आयोजना गर्दै आएको नेपाल महोत्सव साउथ अस्ट्रेलियामा आगामी मार्चको 25 तारिक गर्ने निर्णय भएको छ। एनआरएनए साउथ अस्ट्रेलियाले केही दिन अघि आयोजना गरेको सार्वजनिक छलफल कार्यक्रममा यस्तो निर्णय गरेको उपाध्यक्ष नवीन कडेलले जानकारी दिनुभयो। अस्ट्रेलियाका विभिन्न सहरहरूमा लोछार पर्व धुमधामका साथ मनाइएको छ। सिडनी, मेलबर्न, ब्रिस्बन, एडिलेड लगायतका स्थानमा रहेका नेपालीहरूले विभिन्न परम्परागत नृत्य, वेशभूषा र खानाका साथमा सार्वजनिक रूपमा नाचगान गर्दै लोछार पर्व मनाएका हुन्। पर्वलाई अझ मनोरञ्जक बनाउनका लागि हास्य कलाकार बुद्धि तामाङ, गायक रोज मोक्तान यही महिनाको तेस्रो साता अस्ट्रेलिया आउने आयोजकले जानकारी दिएको छ। नेपाली कलाकार अरुण चित्रकारको अस्ट्रेलियाको मेलबर्नमा एकल चित्रकला प्रदर्शनी सम्पन्न भएको छ। करिब 50 बढी मौलिक चित्रकला समेटिएको प्रदर्शनीको सयौं नेपाली र विदेशीहरूले अवलोकन गरेका थिए। प्रदर्शनीले विदेशीहरूलाई नेपाली कला संस्कृति र नेपाली पर्यटनका बारेमा बुझ्न सहयोग पुर्याउने चित्रकारले बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए अस्ट्रेलियाको आगामी अध्यक्षका लागि उपाध्यक्ष अभिमान सिंह बस्नेतले उम्मेदवारी घोषणा गर्नुभएको छ। निर्वाचन आउन झण्डै 5 महिना बाँकी रहँदा बस्नेतले सो पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। अहिलेसम्म नयाँ नेतृत्वको लागि बस्नेतले मात्र आधिकारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। हवस् त अस्ट्रेलिया डायरी आजलाई यति नै। नारायण खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
अस्ट्रेलिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल सुनचाँदी व्यवसायी महासंघले व्यवसायलाई उपलब्ध गराउने सुनको कोटा वृद्धि गर्न माग गरेको छ। बजारको माग बमोजिम सुनको आपूर्ति कम हुँदा व्यवसायी मारमा परेको भन्दै महासंघले सरकार समक्ष कोटा वृद्धिको माग गरेको हो। मुलुकभरका 22,000 सुनचाँदी व्यवसायीलाई प्रतिदिन 15 केजी सुन आपूर्ति निकै कम भएको महासंघको भनाइ छ। अहिले विवाहको सिजन भएकाले माग थेक्न गाह्रो भएको महासंघका अध्यक्ष मोहन कुमार विश्वकर्माले बताउनुभयो। नेपाली बजारको माग पूर्तिका लागि प्रतिदिन 30 देखि 35 केजी सुन आवश्यक पर्ने उहाँको भनाइ छ। माग पूरा नभए व्यवसाय नै बन्द गरी संघर्षमा उत्रने महासंघले चेतावनी दिएको छ।
यसैबीच उद्योग मन्त्री नवीन्द्र राज जोशीले खानी तथा खनिज पदार्थ सम्बन्धी नयाँ नीति ल्याउने तयारीमा सरकार रहेको बताउनु भएको छ। सुर्खेत वीरेन्द्रनगरमा बहुमूल्य रत्न पत्थर प्रशोधन केन्द्रको आज उद्घाटन गर्दै मन्त्री जोशीले खानी तथा खनिज पदार्थ सम्बन्धी नयाँ नीतिले लाइसेन्स होल्ड गरेर राख्ने प्रविधिलाई कडाई गर्ने बताउनुभयो। बेग्लै खनिज नीति नहुँदा अध्ययन अनुसन्धान तथा उत्खननमा समस्या परेको भन्दै उहाँले कानूनी अडचन समाधानका लागि खानी नीति जरुरी रहेको औल्याउनुभयो। नयाँ नीतिमा लाइसेन्सको समयावधि कम गर्ने, तोकिएको अवधिमा काम नगरे कारवाही गर्ने जस्ता प्रावधान राख्न लागि मन्त्री जोशीले जानकारी दिनुभयो।
शेयर बजार परिसूचक नेप्से साताको दोस्रो दिन आज ओह्रालो लागेको छ। नेप्से आज 11.63 अङ्कले घटेर 1466.9 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये वित्त समूह बाहेक सबै समूहको उपसूचकमा गिरावट आएकाले समग्र नेप्से ओह्रालो लागेको हो।
भन्दा बढी बीमा समूहको उपसूचक 130.3 अंकले घटेको छ। समग्र नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 129 कम्पनीका 2680 कारोबारबाट 76,51,540 किता सेयर किनबेच भए, जस अन्तर्गत 58,87,69,137 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्किस कार्गो विमान किर्गिस्तानको आवासीय क्षेत्रमा खस्दा 33 जना स्थानीयको मृत्यु भएको छ, दर्जनौ घाइते भएका छन्। अचानक खसेको विमानले आवास क्षेत्रका 15वटा घर नष्ट गरेको छ। काजाकिस्तानको मनस विमानस्थलमा अवतरणका क्रममा रहेको विमान 25 किलोमिटर टाढा गाउँमा खसेको बीबीसीले जनाएको छ। बाक्लो हुस्सुका कारण विमानले दिशा पत्ता लगाउन नसक्दा आवासीय क्षेत्रमा खसेको अधिकारीहरूले बताएका छन्। बोइङ 747 कार्गो विमान हङकङबाट इस्तानबुलका लागि उडेको थियो। 14 वर्ष पुरानो सो विमानका चालक दलका 4 जना सदस्य रहेको समेत बताइएको छ। इस्तानबुल स्थित एसटी एयरलाइन्सको सो विमान my cargo कम्पनीबाट सञ्चालित थियो।
अब खेल प्रसंग। ढोरपाटन डबल लिग महिला भलिबलमा शीर्ष स्थानमा रहँदै रिड मोडल कलेज दोस्रो चरणमा प्रवेश गरेको छ। प्रतियोगिताको एक मात्र पराजित टोली रिड मोडलले आज काठमाडौँको गोङ्गबुमा भएको खेलमा आर्मी र ढोरपाटन स्पोर्ट्स क्लबलाई समान 3-0 सोझो सेटमा पराजित गर्यो। काठमाडौँको रिड मोडलले 9 खेलबाट 27 अङ्क जोड्यो। हारका बावजुद आर्मी छैटौं स्थानमा र ढोरपाटन स्पोर्ट्स सातौं स्थानमा रहँदै दोस्रो चरणमा पुग्न सफल भए। यस्तै चिर प्रतिद्वन्दी न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ क्लब दोस्रो स्थानमा रहँदै अघिल्लो चरण प्रवेश गरेको छ। तेस्रो स्थानको न्यू डायमन्डको 9 खेलबाट 21 अङ्क भएको छ। आजै भएको अर्को खेलमा पुलिसले रामेछापको चण्डेश्वरी युवा क्लबलाई 3-0 को सेटमा पराजित गर्यो। पराजयपछि आठौं स्थानमा रहेको चण्डेश्वरी प्रतियोगिताबाट बाहिरियो। चौथो स्थानमा रहेको पुलिस र पाँचौं स्थानमा रहेको पश्चिमाञ्चल पनि दोस्रो चरणमा प्रवेश गर्न सफल रहे। नवौं स्थानमा रहेको न्यू डायमन्ड स्पोर्ट्स क्लब र पुछारको विजेश्वरी ज्ञान मन्दिर पहिलो चरणबाटै बाहिरिएका छन्।
विभागीय टिम आर्मी र पुलिस रुसलान कप क्रिकेटको उपाधिका लागि भिड्ने भएका छन्। काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा आज भएको सेमी फाइनलमा पुलिसले न्यू होराइजन क्रिकेट क्लब र आर्मीले धनगढीको सुदूरपश्चिम क्रिकेट एकाडेमीलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। पहिलो सेमी फाइनलमा पुलिसले न्यू होराइजनलाई 7 विकेटले पराजित गर्यो। 83 रनको लक्ष्य पुलिसले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। सुनिल धमलाले सर्वाधिक 36 रन बनाएको इनिङ्समा योगेन्द्र सिंह कार्कीले not out 20 run बनाए। यसअघि टस जितेर पुलिसले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्यू होराइजनले निर्धारित ओभरमा अल आउट हुँदै 82 रन मात्र बनाएको थियो। कृष्ण कार्कीले not out 25 र शङ्कर राणाले 16 रन जोड्नु बाहेक अन्यको प्रदर्शन निरीह रह्यो। पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 3 विकेट लिए। दोस्रो सेमी फाइनलमा राष्ट्रिय खेलाडीले भरिएको आर्मीले सुदूरपश्चिमाञ्चल एकाडेमीलाई 70 रनले हरायो। 188 रनको लक्ष्य पछाएको सुदूरपश्चिमले निर्धारित ओभरमा 7 विकेट गुमाएर मात्र 117 रन बनाउन सक्यो। विजय राणाले सर्वाधिक 38 रन बनाएको इनिङ्समा रोमन बलले 25 तथा सन्दीप दमाईले 17 रन बनाई। आर्मीका अविनाश कर्णले सर्वाधिक 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 187 रन बनाएको थियो। सागर पुनले 75 रन बनाएको इनिङ्समा राजेश पुलामी मगरले 55 रन बनाएका थिए। फाइनल खेल भोलि बिहान 11:30 बजे सुरु हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री दाहालको आह्वान। लगानीको 100% नाफा दिने प्रतिबद्धता। आन्दोलनका नाममा मधेसी र पहाडी बीच भिडन्त गराउने षड्यन्त्र भइरहेको कंग्रेस सभापति देउवाको आरोप। राष्ट्रियताको पक्षमा अडिग रहन पार्टी सभापतिलाई कार्यकर्ताको सुझाव। भूकम्पले क्षतिग्रस्त सिंहदरबार पुनर्निर्माण गर्ने बारे परामर्शदाता कम्पनीले हचुवाका भरमा सरकारलाई प्रतिवेदन बुझाएको सरोकारवालाको भनाई। हङकङबाट इस्तानबुलका लागि उडेको कार्गो विमान आवासीय क्षेत्रमा खस्दा 33 जनाको मृत्यु, 15वटा घर नष्ट। र विभागीय टिम आर्मी र पुलिस रुसलान कप क्रिकेटको फाइनलमा ढोरपाटन डबल महिला लिगको पहिलो चरण सकियो। रेड मोडेल कलेज शीर्ष स्थानमा। हौस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। कमला र हिमविक्रम अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।